केही दिन अघिको अविरल वर्षाका कारण झापा जिल्लामा आएको बाढीले ठूलो क्षति पुर्याएको छ। विशेष गरी झापा गाउँपालिका सबैभन्दा बढी बाढी प्रभावित क्षेत्रमध्ये एक भएको जनाइएको छ। बाढीका कारण घर डुबानमा परेका, खाद्यान्न अभावमा परेका तथा विस्थापित नागरिकहरूको पीडालाई केही हदसम्म कम गर्न नेपाल विद्यार्थी सङ्घ र नेपाल तरुण दलले संयुक्त रूपमा राहत वितरण गरेका छन्। सामाजिक उत्तरदायित्व वहन गर्दै नेपाली कङ्ग्रेस निकट दुवै युवा सङ्गठनले झापा गाउँपालिकाका बाढी पीडितहरूलाई लक्षित गरी खाद्यान्न सामग्री वितरण गरेका हुन्। राहत वितरण कार्यक्रम स्थानीय सरकार, सुरक्षाकर्मी र जनप्रतिनिधिहरूको रोहबरमा सम्पन्न भएको हो। सामग्री हस्तान्तरण कार्यक्रम झापा गाउँपालिका कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलिया, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा अन्य सरकारवालाहरूको उपस्थितिमा सम्पन्न गरिएको थियो। सरकारवाला निकायहरू साथै स्थानीय नागरिकले वितरणमा सक्रिय भूमिका निभाएका नेविसंघ र तरुण दलका युवाहरूको प्रशंसा गरेका थिए। राहत सामग्री व्यवस्थापन तथा वितरण कार्यक्रम नेपाल तरुण दलका केन्द्रीय सदस्य राजेन्द्र उप्रेती, नेपाल विद्यार्थी सङ्घ झापाका अध्यक्ष सञ्जय निरौला, सचिव गोकुल पौडेल लगायतको विशेष सक्रियता रहेको थियो। दुवै सङ्गठनले राहत सङ्कलनदेखि वितरणसम्मको सम्पूर्ण प्रक्रिया स्वयं निगरानी गर्दै पीडित नागरिकसम्म सामग्री पुग्ने सुनिश्चित गरेका थिए। नेविसंघ र नेपाल तरुण दलले विभिन्न समयमा सामाजिक उत्थान, विपद व्यवस्थापन र जनचेतनामूलक अभियानहरू सञ्चालन गर्दै आएका छन्। यो पटकको राहत वितरण पनि त्यही निरन्तरताको एक उदाहरण भएको उनीहरूले बताएका छन्। स्थानीय नागरिकहरूले विपदको घडीमा सहयोगको हात अघि बढाएकोमा दुवै सङ्गठनप्रति आभार व्यक्त गरेका छन्। उनीहरूले बाढीका कारण थुप्रै घरधुरी विस्थापित भएको र दैनिक गुजारामा समस्या परेको भन्दै राहत सामग्रीले केही समयका लागि राहत महसुस गराएको बताएका छन्। यस प्रकारका मानवीय कार्यहरूले समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने र युवा सङ्गठनहरूप्रति जनविश्वास बढाउने भन्दै स्थानीय स्तरमा यस अभियानको व्यापक सराहना भएको छ।